आएर गोली हान्यो कि सोधेर हान्यो कि कसो?
सिधै आएर गोली हानेन। मान्छेले भन्छ आएर सिधै हाने भन्छन् होइन, तर मैले त प्रत्यक्ष अब त्यहीँ छु होइन। कस्तो भयो भने पहिला तिनी धनीमाया श्रेष्ठ दिदीलाई चाहिँ तिनी पुलिस एउटा हामीलाई थाहा थिएन, सब घेरा मारेको रहेछन्। यहाँभित्र दुईटा पुलिस मात्रै आएको थियो, एउटा पछाडि पछाडि लट्ठी ल्याएर, अगाडि चाहिँ राइफल ल्याएर आएको थियो।
राइफल लिएर।
त्यहाँ त अगाडिकोले सोध्यो पहिला, त्यहाँ धनीमाया दिदीले को पासमा, श्रेष्ठको पासमा गएर पनि त्यहाँ चाहिँ साउनी साउनी यहाँ चाहिँ चिया पाइला भने। उहाँले के भन्नु भने यहाँ हामी चिया बनाउन्नौँ, चिया त तल सार्की पुनले बनाउँछ तल चाहिँ होइन, कि कहिले तपाईँ नआएको भए पो भन्नु, अनि तपाईँ थाहा छ भनिदिनु भयो उहाँले, तल सार्कीले बनाउँछ। उसले के भन्यो, सार्की छैन भन्यो। अनि त्यहाँबाट त्यताबाट फेरि फर्केर मैले बनाउन भनेपछि चाहिँ यता फर्केर फेरि म हुने आएँ। म भने दाइ दाइ चिया पाइला। म तपाईँ मेरो चिया बनाउने पसल होइन, मेरो त्यो हेर्नुहोस्, तपाईँ आफै थाहा छ, म पनि यहाँ बस्दैन, खाना खान घरबाट खाएर आउँछु, सुत्नु पनि घरै जान्छु भन्यो। त्यहाँ त्यति भनिसकेपछि मबाट फर्केर जयबहादुर बुढा र ऊ के त्यो पनि बाजे त्यहाँ के बाजे त नाम बिर्सिन्छु, तिनी जिल्ला सभापति हुन् तिनी, सभापति बाजे तिनी त्यहाँ बिचमा बाटोमा बसेका थिए, घाम ताप्दै थिए।
सभापति।
त्यहाँ त फरक्कै मबाट फरक्कै फर्केर त उसले तिनी उसलाई त जयबहादुर भेनालाई द्वाङ्गै हानेको राइफलले, कक गरेर
राइफलले अनि त्यो कक गरेर पनि गोली हानिगयो।
हानेको, ड्याम्मै हानेको। त्यहाँ त यहाँ घुँडामा लगायो, यस्तै गरी बसेको, यस्तै गरी बसेको, यस्तो घुँडा यताबाट पछाडिबाट हान्दाखेरि यस्तोमा लागेको छ, यहाँ भाँचिएको थियो। त्यहाँ त त्यसपछि फेरि उता उहाँलाई डम्मै हाने उता उसलाई, उहाँ पारी बसेको धनीमाया श्रेष्ठलाई उसमा खत्करीमा बसेको थियो, त्यसलाई ड्याममा हाने, यहाँ कहाँ मुटुमा कहाँ लागेको छ, डम्मै हान्न बित्तिकै केही आयो दया नगरेर त्यहीँ वाङ्गै खस्यो।
ए खस्यो।
अनि त्यसपछि फेरि
अब तपाईँलाई डर भयो, मलाई पनि हान्छ भन्ने भयो।
मैले त्योभन्दा म त हेरिरहेको छु, त्यसपछि फेरि फर्काएर उसलाई हान्यो फेरि तिनी बाजेलाई, त्यहाँ श्रेष्ठ बाजेलाई नै, तिनी श्रेष्ठ बाजे, तिनी धनीमाया श्रेष्ठको फुवाजीलाई हान्यो।
खुट्टामा लागेको थियो पहिला। ए फाजुलाई।
त्यसलाई हानिसकेपछि बल्ल फेरि यता फेरि जयबहादुरलाई फेरि पछाडिबाट फेरि हान्यो। पछि त यहाँ कहाँ लागेछ, यसरी हान्दाखेरि फेरि यहाँ मुटुमा लागेको छ कि ढल्यो जयबहादुरले। त्यहाँ त फेरि त्यो के भयो भने त्यो उता फर्केर सबै हेऱ्यो, हेऱ्यो होइन। अनि फेरि म हुने मलाई चाहिँ फर्कायो, फेरि सोझायो मलाई सिधै। म उसको आँखामै हेरिरहेँ यसरी, उसले पनि मेरो आँखामा हेऱ्यो, कक गरेको छ यसरी ताकेको छ, मलाई हेरेको हेरी भयो, त्यो छक्कै पऱ्यो, हेरेको हेरी भयो। म उसको आँखामा म आँखा यताउता गरेको छैन, उसैलाई ताकेको छु। हेरेको त्यहाँ त उसको केही बेरमा त फेरि यता यता घेराउबाट सबै गए त्यहाँ, यता कोही यताबाट कोही यताबाट गएपछि पुलिसहरू गइसकेपछि फेरि उसले अर्कोतिर मोऱ्यो, मतिर राइफल नघुमाएर उतातिर मोऱ्यो, फेरि उतातिर मोऱ्यो। त्यहाँ त के भयो के भयो के भयो भनेर अर्को सबै मान्छे त्यो पुलिसहरू आए, त्यहाँ मान्छे कोही छैन त्यो, त्यहाँ हामी तिनी मर्ने तिनजना र म मात्र चारजना मात्रै थियौँ।
चारजना मात्र हुनुहुन्थ्यो।
त्यहाँ त सबै आए, त्यहाँ त हेरे होइन यी, त्यहाँ त यो अरूले त भन्छन् हो यो यत्रो कसरी बच्यो कसरी बच्यो यो भन्छन् होइन।
तपाईँकै सामुने उहाँहरूलाई मार्नु, खास उहाँहरूलाई मार्नु कारण कतै सुईको पाथे कि के हो यस्तो जनयुद्ध?
यस्तो रहेछ।
त्यो हामीलाई यहाँ त थाहा भएन त्यो बेला त। पछि चाहिँ थाहा भयो के कतैबाट ल्याएर पनि मान्छेले यहाँबाट अन्तबाट त्यो यहाँको गाउँका मान्छेहरूले त्यहाँ सिकाएको हो भन्नु।
ए, तपाईँ चाहिँ मृत्युबाट चाहिँ बच्नु हो भने त्यो दिन चाहिँ तपाईँ पनि मर्ने।
बस्नु मर्ने थिएँ, त्यो अचम्मै त्यो त्यहाँ त पछि त्यो यो यहाँतिर त्यो हान्ने गोली हान्ने पुलिसलाई त्यो उसको साथीहरूले अरू पुलिसले सोद्धाखेरि यो कसरी बच्यो यहाँ, होइन, यहाँतिर कसरी बच्यो यो भन्दाखेरि उसले के भन्थ्यो, के भयो के भयो, मैले हान्न त खोजेको हो, मेरो हात जाम भयो, औँठा जाम भयो।
बाँच्ने दूरी सामल भनौँ न, बाँच्ने लेखेको रहेछ भनौँ न।
मेरो हात जाम भयो, म के भयो के भयो, म त हान्ने भनेरै ताकेको हो भन्थ्यो, मेरो हात चलेन भन्यो।
अनि पछि चाहिँ उहाँहरू त्यो हत्या गरिसकेपछि, गोली हानिसकेपछि उहाँहरू जानुभयो।
उहाँ नै गएनन् तिनीहरू, त्यहाँ चाहिँ बसे। पछि चाहिँ के गरे भने सब यो नागा नागामा बसे, यो बाटोमा बसे। त्यहाँ त उता वनबाट आउने मान्छेहरूलाई, यताबाट जाने मान्छेहरूलाई सबलाई रोकेर बाटो यता यता घुमाएर पठाउने। कोहीलाई कोहीले आनाकानी अलि तेरी कुरा गर्यो भने त्यसलाई समातेर फेरि त्यहीँ राख्ने।
त्यहीँ राख्ने ए।
त्यस्तो गरे।